विविध घटनामाझ विक्रम सम्वत 2036 ज्येष्ठ 10 मा जनमत संग्रह घोषणा भएको थियो। ज्येष्ठ 10 बिहान 6:45 बजे तत्कालीन राजा वीरेन्द्रले नेपालमा नयाँ राजनीतिक व्यवस्था सम्बन्धमा नेपालभर बालिग मताधिकारका आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने घोषणा गरेका थिए। जनमत संग्रहको घोषणामा देशको विद्यमान परिस्थितिमा देशवासीले के कस्तो परिवर्तनको चाहना गरेका छन् भन्ने बुझ्न कदम चालिएको थियो। जनमत अनुसार कदम चाल्नकै लागि राजाले जनमत संग्रह गर्ने घोषणा गरेका हुन्। जनमत लिँदा तत्कालीन समयकै पञ्चायत व्यवस्था कायम राख्ने वा त्यसमा सुधार गर्ने या बदलामा बहुदलीय शासन व्यवस्था स्थापना गर्ने भन्ने दुई विकल्पमध्ये एक छान्न प्रष्ट पारिएको थियो। जनमत संग्रहका लागि एक हप्ताभित्र राष्ट्रिय चुनाव आयोग गठन गर्ने निर्णय भएको थियो। दुई प्रश्नका आधारमा उमेर पुगेका सबै योग्य नेपालीले आफ्नो गोप्य मत दिन पाउने व्यवस्था गरिएको थियो। जनमत संग्रह घोषणाले नेपाली राजनीतिको क्रमभङ्ग गरिदिएको थियो। यसले पञ्चायती विरोधी राजनीतिक शक्तिमाझ निकै बहस र वादविवाद चलाउन सफलता पाएको थियो। यसै सन्दर्भमा 2036 ज्येष्ठ 10 मा प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो पदबाट राजीनामा दिएका थिए। ज्येष्ठ 16 मा स्वीकृति पाएपछि मन्त्रीपरिषद विघटन भएको थियो। राष्ट्रिय पञ्चायतले नयाँ प्रधानमन्त्रीमा सूर्यबहादुर थापाको नाम निर्विरोध सिफारिस राखेको थियो। जनमत संग्रहका लागि 2036 साल ज्येष्ठ 16 मा राष्ट्रिय चुनाव आयोग गठन भएको थियो। भगवती प्रसाद सिंहको अध्यक्षतामा 14 सदस्यीय समिति गठन भएको हो। 2036 चैत 20 मा राष्ट्रिय चुनाव आयोगले वैशाख 20 को बिहान 9:15 बजेदेखि साँझ 5:15 बजेसम्मका लागि समय तोकेको थियो।
विक्रम सम्वत 2037।
आयोगले जनमत लिने
2037।
जेठसम्ममा सम्पन्न गर्ने जानकारी अघि नै दिएको थियो। राष्ट्रिय जनमत संग्रहको निर्वाचन प्रयोजनका लागि नेपालमा 5913 मतदान केन्द्र र 4000 मतदान उपकेन्द्र तोकिएको थियो।
5।
विदेशस्थित मतदाताका लागि सम्बन्धित देशस्थित नेपाली राजदूतावास, वाणिज्य दूतावास र संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोगमा मतदान केन्द्र रहेको थियो।
विक्रम सम्वत 2037।
वैशाख 17 गते मतदान हुने दिनभन्दा 3 दिन अगाडिदेखि निर्दल र दुवै पक्षले लेखेर, बोलेर, जुलुस निकालेर वा सभा गरेर वा साङ्केतिक किसिमबाट समेत कुनै प्रकारले आफ्नो हित र अर्काको अहित हुने गरी जनमत सम्बन्धी प्रचार प्रसार गर्न नपाउने गरी आयोगले सूचना प्रकाश गरेको थियो। जनमत संग्रहको चुनावमा 71,92,451 कुल मतदाता थिए। मतदानबाट 48,13,466% मत खसेको थियो। खसेको मतमध्ये
3,72,000।
7% मत बदर भएको थियो। सुधारिएको पञ्चायती व्यवस्थाका पक्षमा कुल 24,33,452 54% मत खसेर त्यही पक्ष विजयी भएको थियो। बहुदलीय शासन व्यवस्थाका पक्षमा कुल 20,07,900 अर्थात् 45% मत खसेको थियो। 75 जिल्लामध्ये 19 जिल्लामा बहुदलीय पक्षमा धेरै मत आएको थियो।